हेलो साथीहरू, नमस्ते, नमस्कार। आज पनि मेरो युट्युब च्यानल जन्तरे भ्लगमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज भने चाहिँ म तपाईहरुलाई म घरदेखि
अगाडि जाँदैछु गाइजहरू।
खानपानीसम्मको यात्रामा छु। तपाईहरुलाई यो मेरो यात्राको सम्पूर्ण भिडियोहरू चाहिँ म तपाईलाई देखाउन गइरहेको छु।
दृश्य छ, पुगेको छैन।
र म चाहिँ अहिले घरबाट बाटो लागिसकेको छु। यो एकदमै बर्सातको समय छ, बर्सातको समयको बाटो हेर्नुहोस्, म हिँडिरहेको छु। यस्तै छ बाटोहरू साथीहरू, देख्न सक्नुहुन्छ। म लगातार हिँडिरहेको छु। यो चाहिँ घरभन्दा तलको बाटोमा पुगिसकेको छु भने यहाँ कोदो बारीहरू देख्न सक्नुहुन्छ तपाईँले है। म चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको छु। यस्तो छ एकदम झाडी झाडी देख्न सक्नुहुन्छ है त साथीहरू, झाडी झाडी छ अनि ओह्रालो छ यात्रा, ओह्रालो। आजको यात्रा यस्तै छ है साथीहरू। अब लगभग बर्खे छुट्टी सकिएर कामहरू गरिसकेर अब चाहिँ स्कुल लाग्ने बेला पनि भयो, त्यही भएर म चाहिँ अब यात्रामा छु। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ बाटो, जहाँ चाहिँ बाटो कहाँ छ पनि तपाईँले देख्न सकिरहनु भएको छैन होला, पक्कै पनि झाडी नै झाडी देखिरहनु भएको छ भिडियो मार्फत। र यहाँ चाहिँ रोड यसपालि मात्रै खनिएको रोड हो यो चाहिँ, कच्ची रोड एकदम यस्तो छ। त्यही पनि पानी परेर कति बगाएको रहेछ यो माटोहरू सबै बगाइसकेको देख्न सक्नुहुन्छ। त्यहाँ बाँसघारी छ, एकदम सानो छ बाटो पनि, अनि एकदम उकालो टाइपको पनि छ। यो उकालो चढ्नलाई चाहिँ गाह्रो होला। यहाँ देख्न सक्नुहुन्छ बाँसघारी यस्तो छ। यहाँ मैले जुका निकालिरहेको छु है त, अहिले खुट्टामा जुका निकालिरहेको छु। अब भने चाहिँ म फेरि यात्रा सुरु गरिरहेको छु। देख्न सक्नुहुन्छ म यो बाटै बाटो हिँडेको तपाईँहरूलाई भिडियो देखाउने छु है त।
रोडबाट हिँड्दैछु म। सबै माटो बगाएको छ।
यस्तो छ है त, यस्तो साथीहरू पारी गाउँ देखिरहनु भएको छ, यस्तो छ। यहाँ हेर्नु न कति उकालो छ है यो ओह्रालो, उँधो जाँदा निकै ओह्रालो, माथि चढ्दा निकै उकालो। यसरी गाडी चढ्न पक्कै पनि गाह्रो नै हुनेछ पछि। तर यो बाटो बनाउनै बाँकी छ अझै। अब कति भत्किन्छ पानीले, अझै कति बगाउँछ। यसलाई बिस्तारै ट्र्याक ओपनिङको काम मात्रै भएको छ भने यसलाई लम्बा चौडा बढाउने बनाउने काम चाहिँ अब बाँकी नै छ। देखिरहनु भएको छ, यस्तो छ साथी हो। यता देखिरहनु भएको छ, यस्तो घुम्ती परेको ठाउँ छ। यहाँ पानीहरूले निकै बगाएको पनि छ यो ठाउँमा, यो साइडमा। अनि बाटो पनि एकदम सानो टाइपको छ, यताउता भिड पनि छ। यस्तै छ साथीहरू गाउँघरको यात्रा, गाउँघरको बाटो, रहनसहन यस्तै छ, देखिरहनु भएको छ। आज म यसरी हिँड्नु पर्नेछ करिब 2 घन्टाको बाटो। त्यसपछि चाहिँ म गाडी भेट्नेछु होला सायदै सायदै। यता यस्तो छ गाउँहरू, यता पहिला बस्ती नै भएको ठाउँहरू हो यो देखिरहनु भएको सबै। अहिले भने चाहिँ यस्ता झाडीहरू भइसकेको छ। यस्तो छ है साथीहरू, यता है यस्तो छ बाटोहरू, एकदम भिड छ, कच्ची छ, एकदम डेन्जर छ, देखिरहनु भएको छ। यति सानो बाटो देखिरहनु भएको छ, जहाँ चाहिँ यताउति कत्रो भिड पनि छ है। म यात्रामा छु निरन्तर आज। यताउता हेर्नुहोस् त भिडहरू। म जाँदैछु जाँदैछु। यहाँ चाहिँ पहिला एउटा चौतारो पनि थियो यहाँनिर देखिरहनु भएको छ। अहिले बाटो आएर यस्तो भएको छ। यता पारी गाउँहरू देखिरहनु भएको गाउँहरू, पारी गाउँहरू। अनि यताको बाटो चाहिँ म अहिले आएको बाटो है, यता माथि यस्तो छ बाटो साथीहरू। यताको बाटो हुँदै आएको छु भने यता हुँदो म निरन्तर यो बाटै बाटो अगाडि जानुपर्नेछ आज।
यता त हेर्नुहोस् है साथी हो, यति साह्रो चाहिँ यो बाढीले बगाएछ है सबै बाटोहरू, माटो जति सबै बगाएर खाल्टा र खुल्टी बनेको छ। के गर्नु, पहाडको बाटो गाह्रो छ साथीहरू, गाह्रो यस्तै छ। निरन्तर म हिँडिरहेको छु, यात्रामा छु। यता यस्तो ठाउँहरू छ, देखिरहनु भएको छ। यता जङ्गलहरू कति देखिन्छ है यहाँ माथितिर, यस्तो माथि उयो तारेभिर माथि देख्नुभएको ठाउँ जङ्गलै जङ्गल। सायदै तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ माथि कुनै बस्ती नै छ जस्तो तपाईँलाई लागेको छैन होला। अलिक तल तलहरू चाहिँ त्यहाँ माथि बस्ती नै छ, माथि देखेकोतिर। यहाँ यस्तो छ साथीहरू, यो डाँडा डाँडाको बाटो रोड बाटो ल्याइएको छ भने यहाँ यस्तो छ, देखिरहनु भएको छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ।
आजको यात्रा दिनभरिको रहनेछ है गाइजहरू।
यता म हिँडिरहेको छु।
यस्तो छ भ्यू।
अब भने चाहिँ म घुम्ती मोडमा प्रवेश गरिसकेको छु है त साथीहरू। यता म घुम्ती मोडमा प्रवेश गरिसकेको छु साथीहरू। आजको मेरो यात्रा तपाईँहरूले देखिरहनु भएको छ भिडियो मार्फत। म हिँडिरहेको छु, हिँडिरहेको छु, निरन्तर हिँडिरहेको छु। के गर्नु हो, गाउँघरमा यस्तै छ साथीहरू, गाह्रो छ। यता चाहिँ यस्तो ठाउँहरू देखिरहनु भएको छ, खोलाहरू पनि देखिरहनु भएको छ। यस्तो छ यात्रा, निरन्तर रूपमा म अगाडि बढेको छु। यता बाटोतिर झारहरू पनि पलाएछ, यो झारले गर्दा पनि अलिकति माटो चाहिँ बगाउन दिँदैन रहेछ, यो चाहिँ आउनै पर्ने रहेछ है। यो झार भएकोमा अलिक माटोहरू पानीले बगाएको छैन। यस्तो छ साथीहरू, म हिँडिरहेको छु क्रमशः। धेरै भिडियोहरू त म बनाउन सक्दिनँ, यो हिँडेको मात्रै भिडियो पनि धेरै देखाएर पनि फेरि तपाईँलाई नै नमजा लाग्ला है। यस्तो छ साथीहरू। यहाँ फेरि घुम्ती छ बाटो, यहाँ पनि एकदम साँघुरो साँघुरो पनि छ, बाढीले बगाएको छ सबै। यस्तो छ साथीहरू यात्रा। यता पारितिर यस्तो पहिलाको गाउँ बस्तीहरू नै हो, अहिले पुरै जङ्गल जस्तो देखिन्छ। गाउँघर पनि के साह्रो विरक्तै लाग्दो छ है साथीहरू। र आज चाहिँ म लगभग अब यति नै तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो यो छोटो मेरो आजको यात्राको भिडियो, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, कस्तो लाग्यो भनिदिनु होला। यस्तो बाटै मात्रै हिँडेको अब यात्रा पनि तपाईँले लामो भिडियो पनि के देखाउनु र है। हस् त हुन्छ, धन्यवाद।